हेलो, नमस्ते and welcome back to my channel सबैजनालाई। एन्ड सो आजको यो भिडियो चाहिँ मैले फेरि, आजको यो भिडियो चाहिँ मैले एक्चुअली किन बनाएको भन्दाखेरि चाहिँ केही मलाई तपाईँहरूसँग देखाउनु छ त्यो चिज। एन्ड या, खुसीको बात हो, I mean, I'm happy. So okay, पहिले देखाइहालौँ त्यो चिज। I received this parcel. यो पार्सल मैले भेटाएको छु, भेटाएको होइन, सरी, यो पार्सल मैले रिसिभ गरेँ। अब कन्डिसन it's अलिकति, अलिकति त होइन, it's quite dirty छ, बट then अब यस्तै हो, पार्सलहरू त यस्तैमा आउँछ है। So I have this scissor as well, के छ भनेर म खोलेर देखाऊँ भनेर। एन्ड अब यो चाहिँ I received this like all the way very far from my dear one. उसले मलाई पठाएको यो सामान। एन्ड के भन्नु, when I received this parcel, अस्ति नै एक्चुअली पाउनेवाला थिएँ यो पार्सल, तर अस्ति चाहिँ त्यो मान्छेले, यो चाहिँ इन्डियन पोस्ट या भारतीय डाक, भारतीय डाकबाटै यो आएको हो। तर अब अस्तिको राति नै त्यो मान्छेले मलाई फोन चाहिँ गरेको थियो, the service man or the courier man, जसले पनि अब यो डेलिभरी दिन्छ। So he called me up that day, day before yesterday मै, एन्ड मैले उसलाई जब आफ्नो लोकेसन भनेँ, सो अब ऊ चाहिँ त्यहाँ लोकेसनसम्म आयो, बट then मैले भने उसलाई त्यो लोकेसनदेखि चाहिँ अझै अलिकति एउटा ल्यान्डमार्क दिएँ, त्यहाँदेखि अलिकति अगाडि आउनुपर्छ भन्दाखेरि he was not ready to come. उसले भन्यो होइन त्यसो भए त ओके, एटिट्युडमा अलिकति कुरा गर्छ है, अब डेफिनेटली यिनीहरू अलिक यस्तै हुन्छ। सो उसले भन्यो कि अब होइन, म त्यसो भए म तिमीलाई पछि दिन्छु भन्यो। सो मैले भने ठिकै छ, मलाई पछि दियो, मलाई केही हतार छैन, बट my सामान should be in a good condition and it should be safe, त्यस्तो भनेर चाहिँ अन्त उसले चाहिँ मलाई आज रिसिभ गर्यो। ठिकै लाग्यो मलाई पनि, केही होइन। सो अघि भर्खर मलाई उसले यो रिसिभ गरेर दिएको छ यो सामान। एन्ड मैले सामान त खोलेको छुइनँ, it's still unpacked. मलाई सामान देख्दैखेरि मलाई जसले मलाई पठायो त्यो चाहिँ म लास्टमा तपाईँहरूसँग रिभिल गर्छु, जसले मलाई यो पार्सल यति टाढोदेखि पठायो। सो म अलिकति भावुक पनि भयो, मलाई त अलिकति कस्तो पनि लाग्यो क्या, अब नि बिचरा यत्रो टाढोदेखि उसले मलाई पठाइदियो भनेर मलाई अलिकति कस्तो इमोसन पनि भएँ म। सो ओके, अब बेसी कुरा गर्दिनँ है, बेसी नै भावुक भएँ। सो म यो खोलिहाल्छु। एन्ड जसले पठाएको उसले पनि यो भिडियो डेफिनेटली हेर्दै होला। सो केही छैन, मेरो सामान बाहिरबाट हेर्दा त राम्रै छ, ढिलै दिए पनि। It looks good, मैला त छ बट it looks good. अनि उसले जसलाई पठायो त्यो मान्छेलाई पनि, I mean उसको नाम हो, अब मेन मान्छेको नाम चाहिँ म लास्टमा भन्छु, बट the one जसले, यस, ओके, अहिले मैले पढ्नु सकेँ। सो मेन पठाउने त अर्कै छ, but then Mister Saurabh Singh Adhikari from Uttarakhand, अगर उसले अगर सायद म यो सामान पाउने थिइनँ। Thank you so much Mister Saurabh Singh Adhikari for helping me and the one who has sent me this parcel. Thank you so much. आपके बिना ये नहीं हो सकता था। So thank you so much, my special thanks to you and obviously जिसने भेजा उसको भी। दिइसकेको छुइनँ, प्याकिङ एकदमै डर लाग्दो रहेछ, कति मजाले यो हेमिङ गरेर गरेको रहेछ, एन्ड then यो मतलब एकदम मजाले टालेको रहेछ, खै केले टालेको यो कुनि। सो फर्स्ट प्याकिङ यहाँ, ए, यो निस्क्यो, यो फर्स्ट बाहिरको कभर रहेछ। अब यसको बाहिर अझै एउटा छ, I don't know यस्तो कतिवटा छ। सो फर्स्ट ऱ्यापर मैले हटाएँ एन्ड यो अब सेकेन्ड पनि हट्यो। So finally this is the second wrap गरेको त्यो लुगा। सो यस, फाइनली यो छ। सो मैले यो खोलिसकेँ एन्ड खोलेर ब्याग रहेछ होइन, ब्यागको भित्र this thing. अब म एक एकवटा गरेर देखाउँछु के के छ भनेर। एक्चुली के रहेछ त्यो हेरौँ। यस्तो गिफ्ट खोल्दा त कस्तो मजा आयो, thank you so much, कति मजा आयो मलाई यसरी गिफ्ट हेर्नुको लागि। वाउ, कस्तो मजाको रहेछ, सफ्ट, पुरा सफ्ट। यो सिल्कै होला यो, should be written somewhere. अब यसले पुरा खोज्यो नभने नरिसाउनु है।
बट अब लुगाको यसमा बसेर होला, I knew really, yeah, it's 100% silk। अनि यति सफ्ट एन्ड यति स्मुथ छ नि यो, I love it। मलाई पुरा मन पर्यो यो। Thank you। कस्तो देख्यो? राम्रै देख्यो? सुहायो? Thank you so much। पुरा मन पर्यो मलाई यो। अनि नेक्स्ट के के पाएँ नेक्स्ट भन्दाखेरि एकछिन, ओके, यो के पठाएको यो? It's a fan। Oh my God, मैले यति बेसी, ओ, यहाँ चाहिँ बटन छ अन अफको लागि, डेफिनेटली अन अफको लागि नै होला। यो थिच्यो आफै अनि फ्यान स्टार्ट भयो निकाल्दा निकाल्दा। ओ, दुईपल्ट थिच्यो भने, एकपल्ट थिच्दाखेरि अन भइहाल्दो रहेछ, सेकेन्ड टाइम थिच्दाखेरि यसको speed has increase। Nice, thank you so much। पुरा गरम लाग्छ है मलाई कहिले कहिले, सो म यसरी युज गर्नु सक्छु आफ्नो माथि। Thank you। Oh, third टाइममा अझै बेसी स्पिड बढेछ, फोर्थ टाइममा बन्द भयो। नाइस, एकदमै ह्यान्डी। यो पनि मलाई पुरा मन पर्यो। Thank you so much again। के के पठाएको पठाएको फेरि। एन्ड यसमा चाहिँ के रहेछ? फ्यानकै सँग थियो, फ्यानकै रिलेटेड केही होला। ओ, वायर रहेछ, भनेपछि this is chargeable। यहाँ पोइन्ट रहेछ। सो चार्ज गरेर युज गर्ने अनि ब्यागमा हालेर पनि आसानले यताउता जानु सक्ने रहेछ यो गरम महिनामा। राम्रो लाग्यो मलाई। Thank you। अब वान, टू, थर्ड। मैले त दुईटा मात्रै चिज भनेको। अब थर्ड चाहिँ के रहेछ भन्दाखेरि, okay, it looks like this, like this। सबैलाई ओपन गरौँ। टेप टालेको रहेछ। उल्टा खोलेछु मैले फेरि है। ओके, यत्रो टाढोबाट आएको। सो यो चाहिँ रहेछ स्किन केयर प्रडक्ट रहेछ एन्ड ब्रान्डको नाम पनि रहेछ, यहाँ देख्छ होला, ब्रिलियन्ट एन्ड स्किन भनेर रहेछ। यसमा छ toner, gel cream, okay, it's a soap, moisturizing soap रहेछ, टोनर रहेछ, अनि यो दुइटा चाहिँ एउटा सनस्क्रिन, एउटा मोइस्चराइजर क्रिम रहेछ। Thank you so much, फेरि फेरि thank you so much। अनि त्यसपछि के छ रहेछ, यो ब्युटी सेट। यो अब यसरी पार्सलमा आएको हो, यस्तो भयो नि, अब फुच्चिहाल्छ नि है, यो कस्तो भएर आउँछ। बट then त्यस्तो कुनै पनि ठाउँमा ब्रेक भएको छैन, केही पनि छैन। So I'm glad, I'm happy, at least केही भाँचेको ओरेको छैन। यो पनि स्किन केयर प्रडक्ट्स नै हो एन्ड यो मैले पहिला चलाएको हो, अब यहाँबाट निस्किँदैछ। यसमा के के छ भन्दाखेरि यसमा पनि एउटा, यो चाहिँ मैले कसैको लागि मगाएको, actually not for me, but then अर्को चाहिँ म आफै युज गर्छु ल। यो हो, यो सोप त्यसमा छ एन्ड टोनर रहेछ, skin toner and dead skin remove गर्नु लागि exfoliator। Okay, deep cleanser रहेछ to prevent pimples, remove pimples। And then यो रेजुभेनेटिङ क्रिम रहेछ, moisturizer cream and sunblock SPF cream, SPF is 30। So यो चिजहरू मैले पाएँ। And then मैले के पाएँ भन्दाखेरि, then I have one more thing।
मैले पाएँ this one. This is one of my favorite, Habibi Lil Abad Silver. Oh my God, I was looking for this one long time देखि, and just because of you only यो possible भयो। Thank you so much from the bottom of my heart. Thank you so much. And it smells so good. एकदमै मनपर्छ। And then lastly but not the least, लुगा मनपर्छ थाहा छ, सो that's why लुगा पनि पाएँ मैले। सो अब कुनै दिन लाएर चाहिँ यो लुगा पनि म देखाउँछु, एन्ड then photo पनि डेफिनेटली म खिच्छु है। Thank you so much यार, पुरा मन पर्यो मलाई। एउटै किने है। Thank you so much, मलाई पुरा मन पर्यो। Oh my God, मलाई त गरम भइसक्यो। जाडोको टाइममा मैले भिडियो सुट गर्दैछु। I am not wearing any sweater, तर मैले फ्यान एकदमै कम्ती स्पिडमा चलाइरहेको छु। एन्ड then यो लुगा मलाई कलर पनि पुरा मन पर्यो। इमोसनल हुन्छ, म बेसी भन्दिनँ। सो यस, यो लुगा छ, भ्युवर्सलाई पनि अलिकति भनिदिउँ। यस्तो खाले स्क्वायर गला रहेछ, यहाँ तपाईँले यस्तो पाउनुहुन्छ। एन्ड then यहाँ चाहिँ रबर यस्तो है, यो चाहिँ भुँडीमा ट्याप्पै हुने रहेछ। Oh my God, and the puff sleeves, यस्तो पफ स्लिभ यस्तो रहेछ। अनि यहाँदेखि चाहिँ अब there is no cut, कुनै पनि कटहरू चाहिँ रहेन रहेछ साइडमा। राउन्ड सेपमा छ, जस्तो नर्मली जो फ्रकहरू हुन्छ यस्तो। अनि तलपट्टि यहाँ यस्तो हल्का अझै बेसी उयसको लागि चाहिँ फ्रिल छ, यस्तो दिएको रहेछ। सो यो चिज मैले रिसिभ गरेँ, पाँच छवटा आइटम मैले रिसिभ गरेँ, which I was not expected definitely, but thank you so much पठाउनु लागि। म पुरा इमोसनल भएँ यो पार्सल हेरेर पनि, मलाई त कस्तो भयो, I mean आँखामा आँसु आयो मेरो त अब। सो अब म केही पनि भन्न सक्दिनँ बेसी। एन्ड यस, अब म भनिदिइहालौँ यो सामान मैले कसले पठाएँ। यो सामान मेरो एकदमै dear and very close my बेस्टीले पठाएको छ, आरती गुरुङ। उसले धेरै टाढोदेखि एन्ड उसले मलाई कहिलेदेखि पनि भनिरहेको थियो, कोही छ भने भन्नु, म पठाइदिन्छु, बट कोही पनि यस्तो चिनेको मान्छे थिएन। बट then उसले आफ्नै एउटा साथीको चिनजान थ्रुले चाहिँ मलाई, सौरभको थ्रुबाट चाहिँ उत्तराखण्डदेखि चाहिँ मलाई सामान पाएछ एन्ड मलाई पुरा खुसी लाग्यो। Thank you so much Saurabh again, and thank you so much definitely तँलाई पनि thank you so much. Okay, thank you so much. Okay, bye. अब म भन्दिनँ बेसी केही पनि, मलाई एकदम कस्तो भइरहेको छ। Bye bye.